नीलाञ्जन समभासं रविपुत्र यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। ओम सम शनिश्चराय नमः। सम्पूर्ण दर्शक श्रोता वृन्दलाई हार्दिक नमस्कार छ अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामीले आजको पञ्चाङ्ग कस्तो रहनेछ र आज मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको कस्तो प्रभाव चलिरहेको छ र आजको दिन कुन कार्य शुभदायक रहन्छ र कुन कार्य नकारात्मक रहन्छ, जुन कार्य गर्दा हाम्रो जीवनमा असर हुन जान्छ, नकारात्मक प्रभाव पर्ने रहन्छ। हाम्रो जीवनलाई दैनिक रूपमा सञ्चालन गर्नको लागि विभिन्न वस्तुहरूको आवश्यकता पर्दछ। त्यसमा पनि ग्रहको केही न केही प्रभाव परिरहेको हुन्छ। अत ग्रहको बारेमा यदि हामीले बुझेर कुनै पनि कार्यहरू सञ्चालन गर्यौं भने अवश्य नै हामीले सोचेको कार्यमा लाभ प्राप्त हुन्छ, सोचेको कार्य सहज रूपमा परिपूर्ति हुन जान्छ। त्यसैले ग्रहको बारेमा बुझेर हामीले यदि कार्यलाई निरन्तरता दियौं अथवा सुरुवात गर्यौं भने अवश्य नै हाम्रो जीवन सफलता प्राप्तिको मार्गतर्फ जाने हुन्छ। त्यसैले हामीले दैनिक पञ्चाङ्ग, दैनिक राशिफलको बारेमा यस युट्युब च्यानलमा हामीले जानकारी दिइरहेका छौं र आजको दिन कतातर्फको यात्रा शुभदायक रहन्छ र कुन दिशातर्फको यात्रा अशुभ रहन्छ, यसको सम्पूर्ण जानकारी यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अतः यहाँले हाम्रो यस युट्युब च्यानललाई अन्तिम समयसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला र यहाँले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। र अब लागौं आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ महिनाको 12 गते शनिबार रहन गएको छ आजको दिन र ज्येष्ठ कृष्ण पक्षको द्वितीय तिथि रहनेछ साँझको 7:18 र त्यसपछि तृतीया तिथि सुरु हुनेछ र तैतिल करण रहन गएको छ। अनि ज्येष्ठा नक्षत्रको प्रभाव रहनेछ बिहान 10:51 र त्यसपछि धनु राशिको समय रहनेछ र त्योभन्दा अगाडि वृश्चिक राशिको समय रहनेछ। मूल नक्षत्र परेको छ 10:51 र चन्द्रमाको प्रभाव बिहान 10:51 उत्तर प्रभावमा चन्द्रमाको प्रभाव रहनेछ भने 10:51 पछि चन्द्रमाको प्रभाव पूर्व दिशामा रहनेछ। र यो पञ्चाङ्ग हामीले बुझेर यदि कार्य गर्यौं भने सकारात्मक रहने हुन्छ। र आजको दिन लामो समयसम्म चल्ने कार्यहरू गर्दा उपयुक्त हुन्छ, जस्तो रोजगारीको लागि फर्म भर्नु सकारात्मक मानिन्छ। र आजको दिन फलाम, चप्पल, जुत्ता, मांस, तेल यी वस्तुहरू दान गर्दा अवश्य नै पुण्य फल प्राप्ति हुन्छ। र आजको दिन हामीले कुनै पनि कानुनी कारोबार सम्बन्धीका कामहरू गर्नु हुँदैन। आज जुन कार्य गरिन्छ त्यो लामो समयसम्म रहने हुन्छ। आजको दिन रोग उपचारको लागि पनि राम्रो मानिँदैन। यदि आज उपचार गर्न गयौँ भने लामो समयसम्म औषधि खाँदा पनि त्यो रोग निको नहुने हुन्छ। र आजको दिन हामीले चाँडै सम्पन्न हुने कुनै पनि कार्यहरू सुरुवात गर्नु हुँदैन। चाँडै सम्पन्न गर्ने कार्य आज गर्यौं भने त्यो कार्य चाँडै सम्पन्न नहुने हुन्छ। जस्तो यो कुरालाई हामीले बुझेर कार्य गर्यौं भने सफलता प्राप्ति हुन्छ। पूर्व दिशातर्फको लामो दूरीको यात्रा उचित रहने हुँदैन। र आज हामीले फलामीय वस्तुहरू, कालो चिजहरू दान गर्नु उपयुक्त हुन्छ। खरिद गर्नको लागि भने उपयुक्त नरहने हुन्छ। आजको दिन बिहान 10:51 कुनै बच्चा जन्मियो भने वृश्चिक राशि रहने हुन्छ र त्यसपछि जन्मियो भने धनु राशि रहने हुन्छ। अब लागौं आजको राशिफलतर्फ। कुन राशिको लागि सकारात्मक प्रभाव परिरहेको छ र कुन राशिको लागि नकारात्मक प्रभाव पर्नेछ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्दैछु। मेष राशि। मेष राशिको लागि आजको दिन बिहान 10:51 सकारात्मक मान्न सकिँदैन। यो समयमा तपाईले गर्न खोजेको कार्यमा रोकावट हुनेछ, बाधा अडचनको परिस्थिति तपाईलाई देखिन गइरहेको छ। आफन्तबाट नै तपाईले धोका प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लगानीका कार्यक्रमहरू तपाईको लागि नकारात्मक प्रभावमा रहनेछ। पक्कै पनि आर्थिक लगानीको कुरा फस्न सक्नेछ। विचार पुर्याएर मात्रै आज यहाँले कार्य गर्नुपर्ने रहन्छ। धेरै नै सोधपुछ गरेर कार्य गर्नु सकारात्मक रहने हुन्छ। कार्य सम्पन्नताको लागि दिउँसोको समय सकारात्मक रहेको छ। दिउँसोको समयमा धार्मिक कार्यहरू तपाईको लागि सकारात्मक रहनेछ। परिश्रमले तपाईलाई उचित फल प्रदान गर्नेछ। कार्य सम्पन्नताको साथसाथै उचाइ प्राप्त हुनेछ। त्यस्तै यहाँले आजको दिन विशेष गरी शनि ग्रह सम्बन्धीका दान गर्ने वस्तुहरू तिल, मांस, फलाम, कालो कपडा, निलमको दान गर्नुभयो भने सकारात्मक प्रतिफल मिल्ने हुन्छ। र आजको दिन केही रूपमा मेष राशिको लागि नकारात्मक रहनेछ भने दिउँसोको समय पछिको समयलाई सकारात्मक मान्न सकिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन सकारात्मक प्रतिफल मिल्न गइरहेको छ। कार्य सम्पन्नता हुने देखिन्छ। दाम्पत्य सुखको वातावरण देखिन्छ। बिहानको समयमा मिष्टान्न भोजन प्राप्तिको समय बन्नेछ। साथसाथै आजको दिन नयाँ उपहार, नयाँ वस्त्रहरू हजुरलाई प्राप्त हुनेछ। बिहानको समयमा रोग निवारण हुने समय रहेको छ। रोग घट्न जानेछ भने दिउँसोको समय तपाईको लागि नकारात्मक प्रतिफल मूलक भएको छ। यहाँले दिउँसोको समयमा अचानक रूपमा नकारात्मक विचार मनमा खेल्नेछ। मानसिक असन्तुलन हुन सक्नेछ। आर्थिक लगानीका कार्यहरू रोकिनेछन्। यहाँले गर्न खोजेको कार्यमा चारैतर्फबाट विरोध भएको आभास यहाँलाई मिल्नेछ। धन खर्चको योग अत्यधिक वृद्धि हुनेछ। आजको लागि बिहानको समय वृष राशिको लागि सकारात्मक छ भने दिउँसोको समय यहाँको लागि नकारात्मक बन्नेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन पूर्ण रूपमा सकारात्मक बनिरहेको छ। आजको दिन आर्थिक गतिविधिहरू तपाईको लागि सकारात्मक बन्नेछ। रोग सन्चो हुन जानेछ। आजको दिन यहाँको कार्यमा सहयोगी प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक कार्य सहजै जित्नुहुनेछ। आजको दिन शत्रुलाई नाश गर्न सक्ने क्षमता तपाईमा प्राप्ति भएको छ। आजको दिन श्रीमान श्रीमतीको साथ महत्त्वपूर्ण समय बित्न सक्नेछ। व्यापारिक कारोबारहरू तपाईको लागि सहज बन्ने देखिन्छ। रोजगारको क्षेत्रमा पनि यहाँले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन मिथुन राशिको लागि पूर्ण सकारात्मक समयको रूपमा बन्न गएको छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन रमाइलो दिनको रूपमा पर्न गएको छ। आजको दिन मनोरञ्जनात्मक क्षेत्रमा हजुरको कार्य हुनेछ। मनोरञ्जनात्मक समय तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सुख तथा यहाँको आजको प्रेम प्रसंग सकारात्मक बन्नेछ। कतै प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने अवश्य नै स्वीकारयुक्त रहने हुन्छ। आर्थिक लाभको साथसाथै रोगको भए पनि तपाईको निवारण हुनेछ। प्रतिस्पर्धा अर्थात् जागिरको लागि होस्, खेलकुदको लागि होस्, यहाँको आजको समय पूर्ण लाभयुक्त प्राप्त भएको छ। अध्ययनको क्षेत्र पनि पूर्ण सफल रहनेछ। आजको दिन सन्तानबाट यहाँले सुख प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन कर्कट राशिको लागि सकारात्मक मान्न सकिन्छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन झैँ झगडाको वातावरण पर्न गएको छ। कतै पारिवारिक रूपमा नोक्सान अथवा पारिवारिक रूपमा सकारात्मक प्रभाव तपाईलाई मिल्ने छैन। आजको दिन नचाहिने वस्तुमा खर्च हुन सक्नेछ। आज तपाईले जुन वस्तु घरको लागि भनेर किन्ने हुनुहुन्छ पक्कै पनि त्यो सफलतामूलक अथवा राम्रो रहने देखिँदैन। दिउँसोको समयपछि यहाँको समय सकारात्मक बन्नेछ। आफूले चाहेका सोचेका कार्यमा लाभयुक्त रहनेछन्। अगाडिका कार्यहरू सफलतामूलक रहने देखिन्छ। यहाँको आजको दिउँसोको समय भने लाभयुक्त रहनेछ। प्रेम प्रसङ्ग, आर्थिक कार्यभारहरू सबै अगाडि बढ्ने देखिन्छ। यहाँले आज चिताएको कुरा पनि पूरा हुनेछ। साँझको समयमा यहाँको कार्य सम्पन्नता हुनेछ। आजको यहाँको समय प्रशंसनीय बन्नेछ। त्यसैले आज सिंह राशिको लागि बिहानको समय सकारात्मक नभए पनि दिउँसोको समय सकारात्मक रहने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सकारात्मक परिवर्तनको योग भएको छ। आजको दिन परिश्रमबाट फल प्राप्तिको समय बनेको छ। तर दिउँसोको समय भने परिश्रम कमजोर रहनेछ। दिउँसोको समयमा यहाँले गरेको कार्य नोक्सानमूलक रहनेछ, दोषमूलक रहनेछ, बोलीमा पनि नकारात्मक प्रभाव पर्नेछ। यहाँले बिहानको समय कार्य गर्नुभयो भने अवश्य नै तपाईको कार्यको उच्च मूल्याङ्कन रहनेछ, सहयोग प्राप्त हुनेछ। खेलकुदका क्षेत्रहरू साथै लेखन कलाको क्षेत्रहरू अगाडि बढ्ने देखिन्छ। रोकिएका कार्यहरूमा लाभ प्राप्तिको समय बनेको छ। रोकिएको कार्य पनि अगाडि बढ्नेछ। साथ र समर्थन तपाईलाई प्राप्त हुनेछ। तर यहाँले दिउँसोको समयमा भने बुझेर कार्य गर्नुहोला। लगानीका क्षेत्रहरू दिउँसोको समय तपाईले यदि बुझेर गर्नुभयो भने सफलतामूलक रहनेछ। आजको दिन कन्या राशिको लागि बिहानको समय शुभदायक रहनेछ भने दिउँसोको समय अशुभ प्रभावमा रहने देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन आर्थिक कार्यहरू अगाडि बढ्नेछ। यहाँको छिमेकीको साथ र सहयोग प्राप्त हुने देखिन्छ। आजको दिन बोलेर गरिने कार्यहरू सबै सम्पन्न रहनेछन्। आजको परिश्रमले मिठो फल दिनेछ। परिश्रम लगानीका कार्यहरू तपाईको वृद्धियुक्त रहनेछ, विवाद रहित रहने देखिन्छ। अनुसन्धानात्मक कार्य तपाईको आजको दिन देखिन्छ। धार्मिक क्रियाकलापहरू, धार्मिक मठ मन्दिरहरूसँग नजिक भएर अथवा भगवानको दर्शन गरेर कार्य अगाडि बढाउनु भयो भने परिश्रमले पनि यहाँलाई साथ र सहयोग दिनेछ। आजको दिन तुला राशिको लागि सफल मूलक रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक समय बन्न गइरहेको छ। आजको दिन वृश्चिक राशिले सोचेर गरेको कार्य अवश्य नै सकारात्मक बन्नेछ। बलवान समय रहेको छ। रोग निवारण हुने समय रहेको छ। आजको दिन यहाँको उत्कृष्ट हौसलामूलक समय रहनेछ। भोलिका कार्यहरू अगाडि बढ्नेछन्। अध्ययन अनुसन्धानात्मक कार्यहरू सफलतामूलक रहनेछन्। रोजगारयुक्त कार्यहरू अगाडि बढ्ने देखिन्छन्। आजको दिन साथीभाइको साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँको आजको कार्य प्रशंसनीय बन्नेछ। महत्त्वपूर्ण दिनको रूपमा आज वृश्चिक राशिको लागि रहन गएको छ। धनु राशि। धनु राशिको लागि आजको दिन नकारात्मक समय रहेको छ। आज खर्च अत्यधिक रूपमा वृद्धि रहनेछ। आफन्तबाट नै धोका प्राप्तिको समय रहनेछ। बिहानको समय यात्राको समय रहने देखिन्छ। बिहान यात्राबाट यहाँले नोक्सान बेहोर्नुहुनेछ। कष्टकर यात्रा हुनेछ जुन लाभदायक रहने देखिँदैन। आजको कार्य दिउँसोको समयपछि भने बलवान बन्नेछ। लगानी गरेका कार्य यहाँको लागि उत्कृष्ट र प्रतिफलमूलक रहनेछ।
कार्य सम्पन्नताको साथसाथै अगाडि बढ्ने हौसला मिल्ने देखिन्छ र यहाँलाई साथ र सहयोग गर्ने व्यक्तिहरू प्राप्त हुनेछ, पाउनुहुनेछ। र आजको दिन धनु राशिको लागि बिहानको समय नकारात्मक भयो भने दिउँसोको समय सकारात्मक बन्ने देखिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन सकारात्मक समयको रूपमा देखिएको छ। आर्थिक कार्यहरू सकारात्मक बन्नेछन्, इच्छाएको पूरा हुनेछ। प्रेम प्रसङ्ग यहाँको लागि लाभदायक बन्नेछ। आजको दिन सन्तानको साथ र सहयोगले उत्कृष्ट कार्यमा यहाँको समय बित्ने देखिन्छ। आजको दिन मकर राशिले गर्न खोजेको कार्य अगाडि बढ्नेछ, लाभयुक्त रहनेछ। कुनै प्रतिफल आउँदैछ अथवा कुनै तपाईको परीक्षाको रिजल्ट आउँदैछ अथवा रोजगारको रिजल्ट आउँदैछ भने तपाईले चिताएको प्राप्त हुने देखिन्छ। दिउँसोको समयमा भने केही रूपमा यात्राको समय बन्नेछ, आर्थिक नोक्सानीको समय बन्नेछ, धोकायुक्त वातावरण तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दिउँसोको समयमा कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नुहोला। बिहानको समयमा जुन कार्य गर्नुभएको छ त्यो कार्य नै तपाईको लागि लाभदायक रहनेछ। आजको लागि मकर राशिको लागि बिहानको समय सकारात्मक भए पनि दिउँसोको समय नकारात्मक प्रभावमा देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि कार्य सफलतायुक्त रहनेछ। यहाँको प्रशंसा वृद्धिको समय रहेको छ, रोजगार प्राप्तिको समय रहेको छ, इच्छाएको पूरा हुनेछ, चिताएको कामनायुक्त कार्यहरू अगाडि बढ्नेछ। पारिवारिक साथ र सहयोगले यहाँको कार्यमा सम्पन्नता हुनको लागि ढिलाइ हुने छैन, समयमा नै कार्य सम्पन्न हुनेछ। आज यहाँको प्रशंसा गर्ने व्यक्तिहरू नजिक बन्नेछन्, शत्रुहरू टाढा बन्नेछन् र यहाँले जुन कार्य चिताउनु भएको छ, सोच्नु भएको छ, ती कुराहरूमा समय दिनुहोला र आज दिएको समय खेर जाने देखिँदैन। र यहाँको कार्य सम्पन्नताको लागि आफन्तहरू, इष्टमित्रहरूको साथ र सहयोग प्राप्त हुने देखिन्छ। कुम्भ राशिको लागि आजको समय सकारात्मक बन्दै गएको छ। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक हुनुको साथै भाग्ययुक्त समय तपाईले प्राप्त गर्नुभएको छ। त्यो भाग्यलाई तपाईले आफ्नो साथमा राख्नुपर्ने देखिन्छ। भगवानको दर्शन, मनन र दान यहाँले गर्नुभयो भने उत्कृष्ट समय तपाईको लागि परिणत हुनेछ। आजको कार्य लाभयुक्त रहनेछ, सकारात्मक बन्नेछ भने भगवानको दृष्टि तपाईमाथि प्राप्त भएको छ र त्यो दृष्टिलाई, भगवानको दृष्टिलाई तपाईले आफूले कार्यमा परिणत गर्नुपर्ने देखिन्छ। थोरै मेहनतले पूर्ण फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी व्यक्ति अथवा सरकारी काम कारोबारहरू सफलतामूलक रहनेछन्। जुन कार्य तपाईले आफ्नो जीवनमा उचाइ प्राप्तिको लागि गर्नुहुनेछ। यो त भयो आजको राशिफल। मीन राशिको लागि सकारात्मक देखिन्छ र हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ र दैनिक रूपमा ज्योतिष तथा वास्तु सम्बन्धीका जानकारीहरू हजुरले दैनिक रूपमा यस युट्युब च्यानलमा हेर्न तथा सुन्न सक्नुहुन्छ। र यहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।